हेलो गाइस, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरूलाई। अब म गइरहन्छु घरको सब काम गर्न, आगे देख्नु होला। सबै चिज हिजो छ, ठन्डी हो के हो कि यस्तै भयो मलाई हुन्छ। इजाराले पनि तानेको छैन त्यो कपडा। यो 4, 5। केही बर्तन परेको छ मलाई। बर्तन मान्छेले गोटिलो बर्तन धोए भए हुन्थ्यो, र पनि इन्ट्रेस्ट गर्छ न के काम गरिरहेको छ। पिठो त ठन्डा अस्ति ल्याएको पिठो हो, आज 3 दिन भयो। घिउले पहिले राख्दैनौँ, कपडै फेरि लाग्ने भयो। त्यो नुहाउने भनेर पहिले गर्छु मैले, गर्ने मन लाग्छ, फेरि ननुहाएर फेरि गर्नु मन लाग्दैन। नुहाएर साफसुग्घर भएर गर्नु मन लाग्छ। कन्दा लगाउनु होला त्यहाँ फेरि मेरो काम सकिन्छ। खाना त म आज बनाउनेवाला छैन, ढोक लाग्छ। के गर्यो चाल्नु आँटेन। ए फेरि मनिषा,
हजुर।
एमा न एमा, यो कन्डाल देउनु न यहाँ उ गरे झाडु लगाइदिए। अब म बत्ती बाल्छु मन्दिरमा। मेरो भइसक्यो। यहाँ न अस्तिको दिन भयो, त्यो 3-4 दिन पहिले सबै यहाँ पुछेर झाडु मारे भित्रभित्रै। यसले झाडु लगाइदिएको थिएँ। यहाँ त यस्तो बनाएको घिउ पनि सक्यो भएछ, थोर नहाल्ने भयो मलाई सबै जमिसक्यो। बाबुले हिजो के के दिइहाल्नु भएछ नि, मिठी दिइहाल्नु। अस्ति मैले अलिकति घिउ राखेको थिएँ पूजा भाँडमा त पहिले कोहीले जलाइदिए जलाइनछ। बाबुले धुपबत्ती खेलाएर दोकान फालो
तल छ।
यता त यो पनि खेलाएको भन त, यता देखो त ढक्कन यस्तो गराएको कम दुष्ट छ यो बाबु। यो घिउ राख्छ, यो ढोल्नु पार्ने कस्तो कस्तो हात छोएछ बाबुले।
त यिनले त भोगै लगाउनु भयो।
सारी रस्मों का मतलब समझकर मुझे ये गाने में बहुत अच्छा लगा मुझे।
यो कहाँ जलाउन तपाईँले?
बाहिर। शनिचर हो नि आज, पिपलको पनि जरो छ नि, पिपल पनि जानु पाइनँ, धेरै भएर दरवाजा दुध लगाउने।
के हो, मैले सुरुवातमा देखाएको थिएँ तपाईँहरूलाई। अब पाक्यो, हेर्नुहोस् त कस्तो अरङ्गी अरङ्गी कलरको भएको छ। अब बनिसक्यो। यसको त्यो चस्नी छ, जब लसा आउने लाग्छ तब हुन्छ। च्याप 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 गर्छ यो हातमा, हातमा गराएर बल्ल यस्तो भयो भने बल्ल अन्त तपाईँको यो मुरब्बा बन्छ। मैले सुरुवातमा देखाएको थिएँ तपाईँहरूलाई। यो बनेर रेडी भयो। अब मैले ग्यास बन्द गरिदिएँ। अब भयो। हेलो गाइस, मेरो मुरब्बा भयो। ल त अब यो गरम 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 अहिले अब ठन्डा भयो भने डिब्बामा भने 2-3 घन्टा बाद राख्ने। धेरै पनि भएको छैन, पानी र यसको रस खुब राम्रो भइसक्यो।